हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो पुरा आफ्नो तर्फबाट, चाहे जनतालाई गुहारेर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपथनिरको भाटभटेनी, त्यहाँनिरको बिटमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुने, उत्रेँ। उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि, सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु। जसरी चाहिँ एउटा के छ भने आतंक जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि।